छिमेकी राष्ट्र नेपालको राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको गायन एवं नृत्य प्रतियोगिता रियालिटी सो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सका विजेता अनि उपविजेता सिक्किमका कलाकारहरूलाई आज राज्यको प्रवेशद्वार रम्फूमा भव्य स्वागत जनाइयो। मेरो भोइस युनिभर्सका विजेता प्रितम राई, पहिलो उपविजेता शिशिर ठटाल र मेरो डान्स युनिभर्सका दोस्रो उपविजेता मिङमा डी लेप्चालाई स्वागत जनाउन अन्यहरूका साथमा मुख्यमन्त्री प्रेमसिंह तामाङ स्वयं रम्फूमा उपस्थित थिए। सिक्किम र भारत देशलाई नै प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सफलता प्राप्त गरेका कलाकारहरूलाई स्वागत जनाउन आज रम्फू बजार बीचमा भव्य मञ्च तयार पारिएको थियो। तर बिहानैदेखि परेको अविरल वर्षाका कारण खुल्ला आकाशमुनि कार्यक्रम आयोजना गर्न असम्भव भएपछि स्थानीय पर्यटन विभागको अतिथि गृहमा स्वागत तथा अभिनन्दन कार्यक्रम सम्पन्न गरियो। यस अवसरमा आफ्नो सम्बोधन राख्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किम साथै भारत देशलाई नै प्रतिनिधित्व गरेर सफलता प्राप्त गर्ने राज्यका कलाकारहरूलाई व्यक्तिगत एवं राज्यवासीको पक्षमा बधाई एवं शुभकामना व्यक्त गरे।
हाम्रा युवा भाइ बहिनीहरू कलाकारहरू चाहे कलाकार गायन साहित्य क्षेत्रमा होस्, कविताको क्षेत्रमा, विभिन्न क्षेत्रमा उहाँहरूलाई जो पनि हुनुहुन्छ उहाँहरूलाई सरकारले
कला साथै खेलकुद अनि अन्य विभिन्न क्षेत्रमा युवाहरूलाई प्रोत्साहन र सहयोग गर्न राज्य सरकार सदैव तत्पर रहेको बताउँदै उनले भने, विभिन्न क्षेत्रमा युवाहरू एक भएर अघि आएको खण्डमा हामी शून्य भएर उनीहरूको पछि लागि सहयोग गर्नेछौँ।
उहाँहरूलाई सिक्किममा नै प्रोत्साहित गरेर हाम्रा युवा भाइ बहिनीहरू कलाकारहरू चाहे
युवाहरूले जति धेरै चाहन्छ त्यति नै शून्य थप्न हामी तयार छौँ, तर एक बिना शून्यको कुनै महत्त्व हुँदैन।
हाम्रा युवा भाइ बहिनीहरू कलाकारहरू चाहे
त्यसैले पहिलो प्रयास युवाहरूबाट हुनुपर्छ। अरूको खुसी र जितमा पनि रमाउने संस्कार भएको सिक्किमेहरू आज आफ्नैले जित्दा झनै खुसी र हर्षित बनेको मुख्यमन्त्रीले बताए।
हाम्रा युवा भाइ बहिनीहरू कलाकारहरू चाहे
यसका साथै उनले राज्यका कलाकारहरूलाई प्रोत्साहित गर्न आगामी दिनमा राज्य स्तरमा कला उत्सव आयोजना गर्न सकिने मन्तव्य पनि व्यक्त गरेका छन्।
म चाहिँ प्रायः
स्वागत तथा अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै विजेता कलाकारहरू प्रितम राई, शिशिर ठटाल र मिङमा डी लेप्चाले सहयोग र प्रोत्साहनका लागि मुख्यमन्त्री प्रेमसिंह तामाङ र सिक्किम सरकारलाई धन्यवाद दिए। उल्लेखनीय छ, यस प्रतियोगिता अवधि 3 पल्ट भेटेर मुख्यमन्त्रीले यी कलाकारहरूलाई प्रोत्साहित गरेका थिए भने प्रतियोगिताको ग्रान्ड फिनालेमा मुख्यमन्त्रीको निर्देशनमा राज्यका कलाकारहरूको हौसला बढाउन कृषि मन्त्री लोकनाथ शर्मा काठमाडौँ पुगेका थिए। आजको स्वागत कार्यक्रममा राज्यस्तरीय सपोर्ट क्लबद्वारा विजेता कलाकारहरूलाई अभिनन्दन जनाइयो भने कलाकारहरूले पनि धन्यवाद व्यक्त गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङ र उनकी धर्मपत्नी श्रीमती कृष्णा राईलाई अभिनन्दन जनाए।
हुनुहुन्छ, उहाँहरूकोबाट आओस्, के गर्दा हुन्छ यहाँको कलाकारलाई के सपोर्ट गर्दा हुन्छ कि या त इन्स्टिट्युट खोल्दा हुन्छ कि, जसरी हामीले पिएचडी गर्ने डक्टरेटहरूको लागि हामीले आत्मनिर्भर रिसर्च सेन्टरको घोषणा गरेको छ, हाम्रो बनिँदैछ। हामी एउटा डक्टरेटहरूको लागि गर्छौँ भने कलाकारहरूको लागि पनि एउटा केही न केही सेन्टर बनाउने छ भने तपाईँले मलाई आइडिया दिनुहोस्। त्यो आइडियालाई हामी है एउटा है सरकारले एउटा प्लान गरेर गर्ने ताकि सबैले मौका पाओस् न। म त के लाग्छ भन्नुहोस् त, आज हामी हरेक एक कुनै पनि तपाईँको रेकर्डिङहरू गर्नु जाँदाखेरि हामी बाहिर जानु, त्यो रेकर्डिङ पनि यहीँ होस्, सबै होस्। अनि जसरी आज नेपाल राष्ट्रले जुन जसको आयोजना गर्छ, जुन प्रोग्रामहरूको आयोजना गर्छ, जो भोइस अफ नेपाल भयो, मेरो भोइस युनिभर्स भयो, मेरो डान्स, त्यसको कार्यक्रमहरू पनि हामीले यहाँ गर्दा हुन्छ। उहाँहरूलाई पनि बोलाउँदा भयो, एक्सपर्टहरूलाई बोलाएर हाम्रै जति पनि छ तयारी हुँदा हुन्छ। र हामी सरकार जहिले पनि तपाईँहरूलाई सपोर्ट गर्नको लागि तयार छौँ। त्यति हो, तपाईँहरू अगाडि बढ्नु पर्यो। तपाईँहरू है हामी खेल्ने तपाईँहरूलाई थाहा छ है, तपाईँहरू हामी खेल्दैछौँ, खेल्दै पनि छौँ। हामी त्यस्तो भनेर मात्रै होइन, हामी काम गरेर नै तपाईँहरूलाई बताइसकेको छौँ। यही कुरा म राख्छु।